हेलो साथीहरू, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। I hope सबैजना तपाईहरू सन्चै हुनुहुन्छ होला हैन, म पनि ठिकै छु। साथीहरू, पक्कै पनि तपाईहरुले भिडियोको टाइटल हेरेर पनि आज गेस गरिसक्नुभयो मैले चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। हो साथीहरू, यो भिडियो चाहिँ स्पेसल्ली जुन असाम राइफल्समा हाम्रा दाजुभाइहरू हैन जो पनि छ कार्यरत हुनुहुन्छ उहाँहरूको लागि बनाएको र यो जानकारी हैन उहाँहरूले थाहा छ कि थाहा छैन हैन, थाहा छ भने बेटर छ, थाहा छैन भने उहाँहरूको लागि चाहिँ विशेष हुनेछ। अहिले जुन असाम राइफल्स र जुन मिनिस्ट्री अफ डिफेन्सको बिचमा जुन टक्कर चलिरहेको छ, जुन चाहिँ एमएसपी को विषयमा लिएर हैन, र इन्डियन आर्मीमा जो फेसिलिटी छ, जो सुविधा छ त्यो त असाम राइफल्सले पाइ नै राखेको छ, तर ड्युटी हामी सबै गर्छौँ हैन, एउटै खालको गर्छौँ ड्युटी। जुन इन्डियन आर्मीले गरेको ड्युटी सोचेर हामी सबै त्यो ड्युटी गर्छौँ, तर मिलिट्री सर्भिस पे हाम्रो असाम राइफल्सको जवानहरूले चाहिँ किन पाउँदैन भन्ने कुरामा म विषयमा चाहिँ कुरा गर्दैछु हैन। जो पनि सर्भिस गर्दै हुनुहुन्छ असाम राइफल्समा उहाँहरूलाई थाहा छ, असाम राइफल्समा जति पनि कमान्ड गर्ने अफिसर्सहरू हुन्छ सबै बाहिरबाट इन्डियन आर्मीबाट आएको हुन्छ। सो उनीहरूको एमएसपी इन्डियन आर्मीमा आएकोले गर्दाखेरि उनीहरूको एमएसपी छ, तर इन्डियन आर्मी सोचेर असाम राइफल्सले ड्युटी गरिरहेको छ, उहाँहरूले चाहिँ किन पाउँदैन भन्ने माग जुन हाम्रो एक्स सर्भिसम्यान असाम राइफल्सका भेटरानहरूको माग पनि जायज छ हैन। ड्युटी सबै एउटै छ, ड्युटी कहाँ कहाँ के गर्नुपर्छ भन्दाखेरि असाम राइफल्सको जति पनि सिआइसिटिएफ छ नर्थ इस्ट इलाकाको सबै आर्मीले गर्ने ड्युटी सबै उनीहरूले गर्छन् हैन, तर पनि मिलिट्री सर्भिस पे पाएको छैन। अर्को कुरा मेजर पोइन्ट के छ भने जुन चाहिँ असाम राइफल्स भनिन्छ जो चाहिँ सिएपिएफ सेन्ट्रल आर्म पुलिस फोर्सको अन्डरमा आउँछ है असाम राइफल्स, र मिनिस्ट्री अफ होम अफेयरको अन्डरमा काम गर्छ असाम राइफल्सले। र अर्को इन्डियन आर्मी भनेको इन्डियन आर्म फोर्सेस हैन मिनिस्ट्री अफ डिफेन्सको अन्डरमा आउँछ, तर हैन मिनिस्ट्री अफ होम अफेयर्सको अन्डरमा काम गर्नुपर्ने जुन असाम राइफल्स छ, तर यहाँ कुरा के छ भने बुझ्ने कुरा, मिनिस्ट्री अफ डिफेन्सले जहाँ खटाउँछ हैन, जहाँ खटाउँछ त्यहाँ ड्युटी गर्नुपर्ने अवस्था छ। मतलब ह्यान्डल भनेको यो चाहिँ मिनिस्ट्री अफ डिफेन्सले गरेको छ, आर्मीले गरेको छ ह्यान्डल असाम राइफल्सको जो पनि बटालियनहरू छ नर्थ इस्ट इलाकामा। त्यसले गर्दाखेरि अहिले असाम राइफल्सका जति पनि हाम्रा भेटरानहरू हुनुहुन्छ, एक्स सर्भिसम्यानहरू हुनुहुन्छ, उहाँहरूको माग के छ भने उहाँहरूले हामीलाई यदि मिनिस्ट्री अफ डिफेन्सको अन्तर्गत हामीलाई सबै ह्यान्डल गर्छ भने हामी सेन्ट्रल आर्म पुलिस फोर्सको अन्डरमा किन बस्ने, हामी पनि इन्डियन आर्मीमै सामेल हुन चाहन्छौँ, उहाँहरूको माग हो। हुनु पनि हो साथीहरू, जायज छ हैन, अजिब छ नि त, आफै बुझ्दा पनि हुन्छ। सेन्ट्रल आर्म पुलिस फोर्स जुन चाहिँ मिनिस्ट्री अफ होम अफेयरको अन्डरमा काम गर्नुपर्ने हो, तर चाहिँ मिनिस्ट्री अफ डिफेन्सको अन्डरमा काम गरिरहेको छ हाम्रो असाम राइफल्सका जति पनि दाजुभाइहरू हुनुहुन्छ हैन, सोल्जर, सर्भिङ सोल्जरहरू हुनुहुन्छ, यो उहाँहरूको माग जायज हो हैन। र जुन एमएसपीको मुद्दा छ, यदि मिनिस्ट्री अफ डिफेन्सको अन्डरमा काम गर्छ भने इन्डियन आर्मी सोचेर एमएसपी दिनु पर्यो, होइन भने उनीहरूले त असाम राइफलले पुलिसको काम गर्ने होइन, सेन्ट्रल आर्म पुलिस फोर्सको अन्डरमा आउँछ भने। त्यसले गर्दाखेरि अहिले जुन यो कोर्टमा केस चलिरहेको अवस्था छ यो मुद्दा हैन, I hope Assam राइफल्सले पनि जित्नुपर्ने हो, किनकि काम त एउटै छ। अब मान्नु फेसिलिटीहरू सबै एउटै छ आर्मी सोचेर, अरू कुनै पनि सेन्ट्रल आर्म पुलिस फोर्सको कुनै पनि बटालियनहरू छन्, सिआरपिएफ, बिएसएफ, एसएसबी, सिआइएसएफ भयो, जति पनि पुलिस फोर्सहरू छ उनीहरूमा इन्डियन आर्मीको सोचेर फेसिलिटी छैन, तर असाम राइफल्समा छ है।
त्यति चाहिँ राम्रो छ। तर डाइरेक्ट इन्डियन आर्मीको अन्डरमा आसाम राइफल्सले काम गर्छ। इन्डियन आर्मीले जहाँ जहाँ ड्युटी लगाउँछ आसाम राइफल्सलाई, त्यहाँ त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन अहिले आसाम राइफल्सको भेटरानहरूले केस लडिरहेका छन् हैन, यो हैन मिनिस्ट्री अफ डिफेन्स र मिनिस्ट्री अफ होम अफेयर्सको बिचको जुन लडाइँ चलिरहेको छ कानुनी रूपमा हैन, आशा गरौँ आसाम राइफल्सले न्याय पाउनुपर्छ हैन। र एमएसपी नपाउनुको कारण त्यही हो मेन, मैले भने एमएसपी किन पाउँदैन भन्ने कुरा हैन। आसाम राइफल्स भनेको सेन्ट्रल आर्म पुलिस फोर्सको अन्डरमा आउँछ, जुन चाहिँ मिनिस्ट्री अफ होम अफेयर्सले सबै डिल गर्छ, डिल गर्नुपर्ने, तर यहाँ विपरीत छ अघि मैले भने। र त्यसले गर्दा पुलिस फोर्समा आउने कारणले गर्दाखेरि एमएसपी यानि कि मिलिट्री सर्भिस पे आसाम राइफल्सले पाएको छैन। र इन्डियन आर्मी भनेको मिनिस्ट्री अफ डिफेन्सको अन्डरमा आउँछ र मिलिट्री सर्भिस पे इन्डियन आर्मीमा पाइराखेको छ। तर आसाम राइफल्सले पनि त्यही ड्युटी गरिरहेको छ हैन, हाम्रा दाजुभाइहरूले हैन। त्यसले गर्दाखेरि यो केस चलिरहेको छ। I hope हैन, आसाम राइफल्स भनेको यस्तो संस्था हो जुन चाहिँ इन्डियन आर्मी जत्तिकै सबै कोही फरक छैन, सबै सङ्गठन अर्गनाइजेसनदेखि लिएर हैन, सेक्सन प्लाटुन कम्पनीदेखि लिएर कोही फरक छैन। यति हो, अलिकति नफ्रीमा हैन फरक होला हैन, मान्छे बटालियनमा हुनुपर्ने जति जान छ त्यसमा फरक हुनसक्छ, तर गर्ने काम भनेको सबै एउटै हो, रुल रेगुलेसन कानुन एउटै छ। सो किन एमएसपी नपाउने हैन, पाउनै पर्छ। यो केस अहिले चलिरहेको छ साथीहरू। र आसाम राइफल्सले हैन हिस्ट्री हेर्ने हो भने पहिला पहिला चाइना र इन्डियाको वारमा धेरै ठुलो योगदान गरेको छ हैन। नर्थ इस्ट इलाकामा जति पनि चाइनालाई आउनुबाट रोकेको छ, चाइना तल पुगेको थियो इन्डियाको हैन, चिकन नेक भनिन्छ, जहाँ चाहिँ सिलगढीसम्म पनि पुगेको थियो, आसामसम्म पुगिसकेको थियो चाइना। त्यतिखेर हाम्रो आसाम राइफल्सका जति पनि जेसिओ जवानहरूले हैन धेरै योगदान गरेका छन् जुन चाइनिजलाई रोक्नका लागि भने हैन, मिलिट्रीमा हैन जो चाहिँ डिफेन्समा उनीहरूलाई गाभ्दाखेरि सामेल गर्दाखेरि के नै जान्छ, यो सरकारले सोच विचार गरिराखेको छ र यो केस अहिले पेन्डिङमै छ, चलि नै राखेको छ साथीहरू। यदि हैन डिफेन्सले नै सबै कन्ट्रोल आसाम राइफल्सलाई गर्छ भने, इन्डियन आर्मीले कन्ट्रोल गर्छ भने जरुर एमएसपी पाउन जरुरी छ। यो कुरा सरकारले विचार गरिरहेको छ र केस बिचमा पुगेको छ अहिले हैन। हाइकोर्ट सुप्रिम कोर्टमा केस थाती लागेको छ। I hope उहाँहरूले यो न्याय पाउनुहुन्छ। तर जुन आसाम राइफल्सका हाम्रा भेटरानहरूले यो केसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, होइन भने सरकारले कोही चासो त के चुपचाप बस्यो भने सरकार सरकारै हो, थाहा छ तपाईँहरूलाई, आफ्नो पाउँदा त पाउँदैन भनेपछि यो यत्रो ठुलो मुद्दा छ हैन। आसाम राइफल्सलाई जुन मिनिस्ट्री अफ डिफेन्सको अन्डरमा गाभिनु, इन्डियन आर्मीको अन्डर रूपमा चाहिँ परिणत गर्नु भने सजिलो पक्कै पनि छैन साथीहरू। त्यसले गर्दाखेरि उहाँहरूले जुन माग गरेको छ हैन जायज छ। आशा गरौँ सबैले हैन भगवान्सँग यही प्रे गरौँ सबैले न्याय पाओस्। जति पनि आसाम राइफल्सका हाम्रा जेसिओ जवान जति पनि दाजुभाइहरू हुनुहुन्छ, रिटायर पर्सनहरू हुनुहुन्छ हैन, कमसेकम एमएसपी पायो भने अलिकति पेन्सनमा केही बेनिफिट हुन्छ हैन। त्यसले गर्दा एमएसपी किन पाएको छैन भन्दाखेरि अघि मैले खुलस्त पारिहालेँ, आसाम राइफल्स चाहिँ सेन्ट्रल आर्म पुलिस फोर्सको अन्डरमा आउँछ हैन र एउटा पुलिस सङ्गठन जस्तै हो। त्यसले गर्दाखेरि मिलिट्रीमा सामेल गरेको छैन सरकारले, त्यसले गर्दाखेरि मिलिट्री सर्भिस पे पाउँदैन। इन्डियन आर्मी भनेको हैन इन्डियाको मिलिट्रीमा सामेल छ हैन, सेना, भारतीय थल सेना हैन, जल सेना, जति पनि वायु सेना छन्, इन्डियन आर्मी इन्डियन आर्म फोर्सेसको अन्डरमा आउँछ। त्यसले गर्दाखेरि मिलिट्री सर्भिस दिएको हो। तर अघि मैले भनिहालेँ जति पनि आसाम राइफल्सको अधिकारीहरू छन् हैन, आर्मीहरू छन्, जुन अफिसरहरू छन् कमान्ड गर्ने, उनीहरूले पाउँछ र जो पनि जवानहरू छ उनीहरूले पाउँदैन। यो सरासर भाइबन्दी टाइपको छ। मैले किन भाइबन्दी टाइपको छ भन्दाखेरि अघि मैले असाम राइफल्सको बारेमा धेरै कुरा भनिसकेको छु, यसको बारेमा मैले तपाईँहरूलाई बताइराख्न जरुरी छैन होला जस्तो लाग्छ। हस् त साथीहरू, यो टपिक थियो असाम राइफल्सको जति पनि जवानहरूले किन चाहिँ एमएसपी पाएको छैन भन्ने कुरामा चाहिँ मैले जानकारी अलिकति दिन खोजेको। ठिक छ, यति नै थियो साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिलेलाई भने यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई जय गोर्खा, जय नेपाल।